अध्यक्ष हामीसँग हुनुहुन्छ। आज समग्रमा बागमती गाउँपालिकाको शिक्षाको अवस्था कस्तो छ, उहाँका विद्यालयको अवस्था लगायतका कुराकानी हामी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रूपक सर।
आराम हुनुहुन्छ?
म आरामै छु सर।
बागमती गाउँपालिका शैक्षिक समन्वय समितिमा भर्खरै निर्वाचित हुनुभयो, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
जिम्मेवारी पाउँदा कता खुसी पनि लाग्छ सर, र कता त्यो बोझको पनि अनुभव हुने रहेछ। पद लिएपछि त्यसलाई हामीले आफ्नो दायित्वलाई चाहिँ ख्याल गर्नुपर्ने रहेछ। त्यस कारणले मैले यसलाई गहन रूपमा ल्याएको छु सर।
अब तपाईँ एक विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ होइन?
हजुर।
विद्यालयको प्रधानाध्यापक भइरहँदाखेरि फेरि गाउँको शिक्षा समन्वय समितिको अध्यक्ष भइरहँदाखेरि अब त झन् कठिन होला, शिक्षामा असर पर्ला नि त।
मेरो विद्यालयको शिक्षक सम्बन्धी भन्नुभयो होला रूपक सरले। मेरो विद्यालयको सँगसँगै म यो स्कुल टाइम भन्दा पनि बाहिरी टाइममा बढी अन्यत्र खट्छु अन्य विद्यालयहरूमा, तर यो सुधार निमित्त खासै यसले असर पर्दैन, म सुधार्छु।
फेरि अहिले पछिल्लो समय चाहिँ के छ भने विद्यालयमा भन्दा पनि प्रहरू चाहिँ बाहिरी समयमा टाइम दिन्छन् भन्छन्। त्यो समस्या फेरि झेल्नु पर्यो भने त अलिकति प्रब्लम होला, विद्यार्थीको भविष्यमा अन्यल होला नि प्रज्यू।
त्यसरी खासै बाहिरको समयमा म खर्चिन्न। मेरो घर र विद्यालय एउटै आँगन हो। विद्यार्थीले खेलेका भकुन्डो मेरो चुल्हामा आइपुग्छ। म 24 घन्टा विद्यालयकै ग्राउन्डभित्र विद्यालय अफिसमा हुन्छु। मलाई कुनै बिदा शनिबार हुँदैन। म अहोरात्र विद्यालयको निमित्त खटिरहेको छु। त्यस कारणले गर्दाखेरि म समय दिन सक्छु, म विद्यालयलाई कुनै प्रभाव पार्दिनँ।
के छ तपाईँको विद्यालयको समग्र अवस्था या त्यहाँका भौगोलिक अवस्था या के के समस्याहरू छन् बताइदिनुहोस् न।
त्यहाँको भौगोलिक अवस्था भन्नाले बागमती गाउँपालिका अधिकांश ठाउँहरू चाहिँ यातायातको पहुँचबाट टाढो छ। जसमध्ये फेरि त्यहाँका खहरे खोल्साको कारणले गर्दा बर्खामा यातायात गर्न विद्यार्थीको पठन पाठनमा अप्ठ्यारा समस्याहरू छन्। त्यस भएको हुनाले अहिले देवकी माविको आउने शैक्षिक सत्रको निमित्त चाहिँ हामीले हाम्रो विद्यालयको विद्यार्थीको स्रोत सेवा क्षेत्र वार्ड नम्बर 4, 5 का चौडा खौला पारीका विद्यार्थीलाई आउजाउ गर्न निमित्त झोलुङ्गे पुल तीव्र रूपमा बनिरहेको छ रूपक सर।
विद्यालयमा एकदम खोलाका कारणले गर्दा, खहरे खोलाका कारणले गर्दा अलिकति समस्याहरू, टाढा टाढाबाट आउनुपर्ने, विद्यालयमा पढ्न अध्यापन अध्ययन गर्न आउनुपर्ने चुनौतीहरू सामना गरिरहँदाखेरि पनि विद्यालयको समग्र शैक्षिक अवस्था चाहिँ कस्तो छ?
शैक्षिक अवस्था ठिक ठिकै छ सर। मैले घमण्ड गरेर एकदमै राम्रो छ भन्न मिल्दैन, किनभने यथार्थमा सबैले देख्ने कुरा हो त्यो। मैले ढाँटिरहँदा पनि त्यसको मूल्याङ्कन, अवलोकन, अनुगमन गर्ने निकायलाई थाहा छ। र यस वर्षबाट चाहिँ हामीले कक्षा 10लाई विद्यालयभित्रै यही अब 20 गतेबाट विद्यालयभित्रै राख्ने र त्यसभित्रबाट उनीहरूलाई खाने, बस्ने, पढ्ने वातावरण बनाउने। अब एसईई परीक्षा नआउँदासम्म हामीले अब 10 कक्षा विद्यार्थीलाई बाहिर अन्यत्र जान दिन्नौँ सर।
भनेपछि एउटा अब यसलाई मध्यनजर गर्दै अझै उत्कृष्ट नतिजा ल्याउनको निम्ति विद्यालय स्वयंले होइन होस्टेलको व्यवस्था गरेको छ।
हजुर सर।
यो होस्टेलको व्यवस्था गरिरहँदाखेरि अब त पछिल्लो समय के छ भने शैक्षिक एउटा मापन गर्ने, विद्यालयको मापन गर्ने केन्द्र बिन्दु भनौँ या एसईईलाई लिइन्छ। यो लिइरहँदाखेरि एसईईले राम्रो नतिजा ल्याउनको निम्ति विद्यार्थीको दोष धेरै देखाउने गर्नुहुन्छ टिचरहरूले, विद्यार्थीले पढ्दैनन्, विद्यार्थीले गरेनन् अनि नतिजा खस्कियो भन्छन्।
हजुर,
यसमा विद्यार्थी दोषी हो कि शिक्षक दोषी हो?
म त यसमा विद्यार्थी मात्रै दोषी देख्दिनँ।
शिक्षक पनि त्यसको एउटा दोषीको पात्र हो, किनभने शिक्षक नियुक्ति नभइदासम्म धेरै कठिनका कुराहरू, राम्रा कुराहरू देखाउँछन्। नियुक्ति भएर जब सेवामा प्रवेश भइसकेपछि बिस्तारै बिस्तारै आलस्य बढाउने आदि कुराहरू छन् र सँगसँगै शिक्षकलाई प्रोत्साहनका कुराहरू पनि हाम्रो परिवेशमा कम छ। मेरो विद्यालयमा प्राविको राहत शिक्षकहरूले मावि पढाउनु परिरहेको छ, निमाविको शिक्षकहरूले उच्च माविसम्म पढाउनु परिरहेको अवस्था छ। तर मैले आर्थिक स्रोत नभएको कारणले गर्दा उहाँहरूलाई प्रोत्साहन स्वरूप थप सुविधा दिन सकेको छैन। त्यसले गर्दा पनि उहाँहरूलाई जाँगर नलागेको हुनसक्छ। तैपनि मेरो विद्यालयको परिवार, मेरो शिक्षक स्टाफ चाहिँ एकतामा बद्ध छन्। बागमती गाउँपालिकाकै नमुनाको रूपमा पहिलो होला सायद शिक्षक बिचको एकता भएको विद्यालय भनेर देवकी माविलाई चिन्न सकिन्छ रूपक सर।
विद्यालयको अब हामी आशा गरौँ, अब दोषी एक अर्कालाई देखाउनु भन्दा पनि सबै शिक्षकहरू उति नै मेहनतशील हुनुपर्छ। यस्तो रहेछ अध्यक्षज्यू या प्रज्यू, अरू पेसामा चाहिँ एउटा सिप र दक्ष भए हासिल गरिसकेको हुने होइन, यो पेसा यस्तो जटिल पेसा रहेछ कि यसमा चाहिँ एउटा छुट्टै एउटा भाव बुझ्न पर्ने होइन, त्यति मात्रै नभएर उसको एउटा शैक्षिक अवस्था बुझ्नुपर्ने, बुझाउनु पर्ने, अरू पेसा जस्तो कुर्सीमा बसेर एउटा आफ्नो सिप छ भने लेख्ने गर्ने काम जस्तो होइन। यो पेसा एकदमै जटिल पेसा हो। यो पेसालाई सबैले शैक्षिक गुणस्तर राम्रो बनाउनका लागि तपाईँको विद्यालयमा अरू अन्य एक्स्ट्राहरू या के गरिरहनु भएको छ या टेक्नोलोजी प्रविधिमय कुराहरूमा के छ?
म के भनौँ भने रूपक सर, अब यो शिक्षकहरूको पहिलो कुरा त राजनीतिक पहुँचबाट टाढा रहँदाखेरि पनि पहिचान नहुने र स्रोत साधन जुटाउन पनि कठिन छ। नेपालको यो परिवेशमा राजनीतिले नै सबै चिज घुमाएको छ। त्यसले गर्दा सबै शिक्षकहरू कुनै न कुनै सङ्गठनमा आबद्ध हुनुपर्ने बाध्य बनायो। र अब मेरै विद्यालयको हकमा चाहिँ छात्रावासको समस्या छ। म आफ्नो हात फैलाउँदैछु, सहयोगी सङ्घ संस्था निकायहरूसँग अनुरोध गर्दैछु। अब आउने शैक्षिक सत्रबाट चाहिँ प्राविधिक शिक्षा एउटा थप गर्ने, इलेक्ट्रोनिक्स शिक्षा ल्याउने भन्ने कुरा गाउँपालिका अध्यक्ष सर्केश घलानज्यूसँग पनि मेरो सरसल्लाह भएको छ। अब सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक र प्रयोगात्मक शिक्षा नै आजको आवश्यकता जस्तो हामीलाई महसुस भएको छ। त्यस कारणले गर्दा म यसतर्फ पनि अब आफ्नो डायरीमा योजनाहरू बनाउँदैछु रूपक सर।
बागमती गाउँपालिकाको पहिलो तपाईँहरूको विद्यालयमा हामीले सुनेका पनि छौँ, एउटा छुट्टै आइसिटीमय क्लास बनाउने तवरबाट अगाडि बढ्दै हुनुहुन्छ भन्ने खबर सुनेको थिएँ। त्यसतर्फ चाहिँ के हो वास्तवमा बताइदिनुहोस् न।
हजुर, राम्रो प्रश्न गर्नुभयो। मलाई यही प्रश्न नै सोध्नुहुन्छ भन्ने आश गरेको थिएँ। कतिपय गाउँपालिकाको जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि शिक्षक र विद्यार्थीलाई मोबाइल लिएर विद्यालयमा प्रवेश गर्दा कारबाही गर्ने कुराहरू, निर्णय भएको कुराहरू मिडियामा आए। तर म अलि भिन्न खालको छु। मैले चाहिँ प्रत्येक शिक्षकलाई मोबाइलको व्यवस्था गर्न मैले भनेको छु र प्रत्येकलाई ल्यापटपको व्यवस्था उहाँहरूले तिर्ने गरी ब्याङ्किङ कारोबारमा किस्तामा ल्यापटप हात हातमा उपलब्ध गराएको छु र उहाँहरूलाई तालिम पनिको व्यवस्था पनि गरेको छु। र अझै पनि आइसिटी नेपालसँग हाम्रो समन्वय सहकार्य भएको हुनाले उहाँहरूलाई पनि मैले भनेको छु। र फेरि यो वर्ष अझ राम्रोसँग सिक्न र सिकाउन निमित्त तालिमको व्यवस्था गर्नेछु र प्रत्येक कक्षामा आइसिटीको व्यवस्था गर्ने, डिजिटल प्रणालीले प्रोजेक्टर राखेर कक्षामा अब हामी ल्यापटपको माध्यमबाट, मोबाइलको माध्यमबाट कक्षामा प्रभावकारी शिक्षण दिने र ग्रामीण क्षेत्रका विद्यालयहरूको मध्ये एउटा नमुना विद्यालय देवकी माविलाई बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ रूपक सर।
विद्यालयलाई समग्र एउटा शैक्षिक क्षेत्रलाई गुणस्तरीय बनाउनका लागि के छ भन्दाखेरि एउटा प्रहले मात्र तातेर हुँदैन, एउटा विद्यार्थी या सँगै अभिभावकको एकदम महत्त्वपूर्ण जिम्मेवारी हुन्छ हैन। शैक्षिक गुणस्तर एउटा वृद्धि गर्नका लागि के छ विद्यालयलाई एउटा समुदाय तपाईँको गाउँठाउँका अभिभावकहरूबाट कस्तो सहयोग मिलिरहेको छ बताइदिनुहोस् न।
अब समग्रमा भन्नुपर्दाखेरि राम्रो प्रश्न गर्नुभयो। मैले प्रबाट 3 पल्ट राजीनामा दिएँ। अब म उमेरले पनि मैले अब विश्राम लिने बेला भयो भनी छोड्न खोज्दा मेरा अभिभावकहरू, मेरा विद्यालयका शिक्षक स्टाफ मित्रहरू र व्यवस्थापन समितिका मित्रहरूले तपाईँले यो बच्चा जन्माउनु भयो, यो बच्चालाई अझै हुर्काउनु बढाउनु छ र यसलाई बिहेदान गरिदिनुहोस् र अनि मात्रै बिदा पाउनुहुन्छ भन्नुभयो र त्यस कारणले गर्दा मलाई ऊर्जा मिल्यो। अब म त्यसतर्फ अहोरात्र खट्दैछु रूपक सर।
भनेपछि पूर्ण रूपमा सहयोग जनसमुदायबाट सहयोग मिलिरहेको छ।
राम्रो छ सर।
विद्यालयलाई एकजना राम्रो हुन भनिन्छ, विद्यालय एउटा सबैको एउटा साझा थलो हो, त्यहाँ राजनीति हुँदैन हैन। तपाईँको विद्यालयमा पनि राजनीति प्रवेश गर्यो भन्छन् नि, हो?
त्यस्तो राजनीति चाहिँ प्रवेश गरेको छैन सर। मेरो विद्यालयमा विभिन्न विचारका शिक्षकहरू हुनुहुन्छ, म एक आउँ ठाउँमा होला, तर राजनीति जुन विचारको भए पनि म चाहिँ त्यसलाई केलाएर मेरो पक्ष र विपक्ष भनेर कहिले हेरिनँ र हेर्दिनँ पनि। एउटा संस्थाको प्रमुखले राजनीतिक विचार लिएर पक्षपात गर्न थाल्यो भने त्यो संस्थाभित्र द्वन्द्व उत्पन्न हुन्छ, त्यो द्वन्द्वले गर्दा संस्थाको भविष्य बिग्रिन्छ। यस्ता कतिपय उदाहरणहरू समुदायमा थाहा छ, मैले भनिरहनु पर्दैन। जहाँ संस्थाको प्रमुखले अथवा प्रधान अध्यापकले विभिन्न विचार भएकाहरूलाई पनि समेट्नु सक्यो, राम्रो निर्देशन दिनु सक्यो भने त्यसले केही हुँदैन। तर मेरो विद्यालयमा राजनीतिक इस्यु उठाएर हिँड्ने मैले पनि गरिनँ, साथीहरूले पनि गर्नुभएको छैन सर।
विद्यालयमा एउटा राम्रो हुन विद्यालय एकजना प्रधानाध्यापकको एउटा प्रमुखको भूमिका चाहिँ कस्तो हुनुपर्छ होला?
हजुर, राम्रो प्रश्न। सक्षम प्रधान अध्यापक हुनुको निमित्त शैक्षिक प्रमाणपत्रले हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु। शैक्षिक प्रमाणपत्र भन्दा पनि उद्देश्य हुनु पर्यो। हामीलाई तालिमहरूमा हाम्रा सरहरूले दिनुभएको तालिममा प्रधान अध्यापकले विद्यालय मेरो भन्नु हुँदैन, हाम्रो भन्नुपर्छ भन्ने सिकाउनु भएको थियो। तर मलाई ठ्याक्कै उल्टो लाग्यो। प्रधान अध्यापकले यो विद्यालय मेरो हो भन्ने सम्झेन भने हाम्रो सम्झेपछि अर्कालाई पनि त्यसको जिम्मेवारी जाँदो रहेछ। त्यस कारणले गर्दा मैले चाहिँ सम्झेको छु, विद्यालय प्रधान अध्यापकले हाम्रो भन्नुभन्दा पनि यो विद्यालय मेरो हो, मेरो जिम्मेवारी हो, मैले यसको चारैतर्फ समेट्नुपर्छ, विभिन्न विचारले आएका प्रश्नहरूको राम्रो ढङ्गले उत्तर दिनु सक्नुपर्छ, लगनशील हुनुपर्छ र त्यस बखत अब काम गर्दै जाँदा प्रधान अध्यापकले आफ्नो तलब र आन्तरिक आय स्रोत जम्मा गरौँला, सन्तानलाई राम्रो राम्रो दिउँला, मिठो खाना दिउँला भन्ने सोच भयो भने त्यो प्रधान अध्यापकले विद्यालयलाई सुधार्न सक्दैन। समय र खर्च, समय र पैसा सँगसँगै खर्च गर्नुपर्छ अनि राम्रो विद्यालय बन्न सक्छ जस्तो लाग्छ।
पक्कै पनि राम्रो उ गर्नुभयो। एउटा विद्यालय हामी भन्दा पनि म भन्ने शब्द जोडिरहँदाखेरि साँच्चै नै हाम्रो यो हाम्रो होइन मेरो हो भन्ने एउटा भाव झल्काउँछ नै। समग्र मैले त्यहाँको गाउँको या त्यहाँ बागमती गाउँपालिकाको तपाईँले त यो अध्यक्ष भइसके पश्चात या तपाईँ सबैसँग घुलमिल गर्नुभयो होइन, के पाउनुहुन्छ शिक्षाको त्यहाँको भौगोलिक या शैक्षिक अवस्था समग्र त्यहाँको चाहिँ अवस्था कस्तो छ?
त्यहाँको समग्र शैक्षिक अवस्था पहिलेको भन्दा सुध्रेको छ सर। अब पहिले पहिले जनप्रतिनिधिहरू हुनुहुन्थेन, कतिपय विद्यालयहरूमा शिक्षक साथीहरू आलोपालो गर्ने पनि यो थाहा भएकै कुरा छ। अहिले जनप्रतिनिधिहरू आइसके पश्चात अनुगमन र निगमन भइरहेको छ।
सबैलाई आफ्नो कर्तव्य र दायित्वप्रति जिम्मेवारी बोध भएको छ र अहिले पहिलेको तुलनामा धेरै राम्रो भएको छ। विद्यालय छुट्टीको समयभन्दा अरू दिन कुनै पनि विद्यालय हाम्रो बागमती गाउँपालिकामा बन्द भएको भेटिँदैन। र अझ यसलाई सुधार्नुपर्छ भन्ने पक्षमा हामी लागेका छौँ। त्यसकारणले गाउँपालिकाको सिङ्गो टिमसँग अझ म समन्वय राख्छु, एउटा योजना बनाउँछु। त्यो योजना अनुसार म समन्वय समितिको यो टिमलाई सक्रिय बनाउँछु र अगाडि बढ्छु र बागमती गाउँपालिका शैक्षिक समन्वय समितिले मकवानपुर जिल्लाभित्रकै सबैभन्दा नमुनाको समन्वय समिति बनाएर मात्रै म जागिर छोड्ने विचार छ।
पक्कै पनि यो प्रतिबद्धता जाहेर गरिरहँदाखेरि हामीले एक वर्ष पछाडि भित्रमा विद्यालयमा देखिने उपलब्धिहरू, शैक्षिक संस्था या शैक्षिक समन्वयबाट गाउँपालिकामा देखिने उपलब्धिहरू चाहिँ के हुनेछ, यसो केही भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ?
अब यसबारेमा म के भनौँ भने उपलब्धि देखाउनै पर्छ।
पक्कै पनि यो समन्वय समिति गठन भइसके पश्चात पक्कै हाम्रो अध्यक्षज्यूले या प्रज्यूले यस्तो गर्नुभयो भनेर एउटा आकलन गर्ने एउटा त्यो के भिजन अगाडि सारिसक्नु भएको छ, के सार्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ?
भर्खरै म पनि भर्खरै
अध्यक्ष
भएको हो, त्यस कारणले मैले आफ्नो डायरीमा योजना बनाउँदैछु र अब सम्पूर्ण विद्यालयहरू आइसिटीमय बनाउने र अहिले जमाना यस्तै प्रविधिको आयो र मैले एउटा यो आइसिटी सम्बन्धी एउटा संस्था फेला पारेँ, काठमाडौँको बागबजारमा रहेछ, Cyber and Library Private Limited, Bagbazar, Kathmandu. म त्यहाँ गएँ र मैले आइसिटी सम्बन्धी CC camera, colour printer, projector, केही पुस्तकहरू ल्याएँ र अस्तिको बैठकमा जुन दिन म अध्यक्षमा मनोनित भएँ, छनौट भएँ, सो दिन सबै सरहरूलाई सुनाइदिएको छु। अब प्रत्येक हेड सरहरूले आफ्नो विद्यालयमा ती सामानहरू जुटाउनको निमित्त जानुहोस् भनेर आह्वान गरेको छु। त्यसले गर्दाखेरि पनि विद्यालयको डेकोरेसन पनि एउटा कुरा हो र प्रविधिको पनि विकास गर्नुपर्ने हुन्छ र शैक्षिक सुधारको निमित्त अब म मेरो ध्यान त्यतापट्टि जानेछ।
सरकारले त सरकारी सामुदायिक विद्यालयहरूमा यति लगानी गरेको छ कि होइन, लगानी गर्दा पनि एउटा सोचे जस्तो नतिजा नआइरहँदाखेरि लगानी चाहिँ बालुवामा पानी सरह भयो होइन भन्ने गरिन्छ आम अभिभावकहरूबाट। यो किन हुन्छ होला प्रज्यू?
यो अब सबैतिर चाहिँ यो सवालले सबैलाई त छुँदैन होला र मेरै विद्यालयको सवालमा कुरा गर्नुपर्दा जम्मा 26 लाखको भवन 32 लाखमा बन्यो। त्यो 5-7 लाख रुपियाँ जुटाउन मलाई कठिन थियो र अहिले यहाँले सोधिरहनु भएको कुरा चाहिँ शैक्षिकका कुराहरू होला। शिक्षामा लगानी राज्यले ठुलो गरेको छ तर शैक्षिक उपलब्धि आउन सकेको छैन, बालुवामा पानी खन्याए झैँ भएको छ भन्ने कुरा यथार्थपरक कुरा नै हो। यसमा अहिले परिवर्तन सँगसँगै एक त विद्यार्थीमा भइरहेको शिक्षाको कारण विद्यार्थीहरू विद्यालयमा शिक्षकसँग नडराउने, शिक्षकले दिएको होमवर्कहरू नगरिदिने र शिक्षकले पनि आफ्नो मैले हिजो दिएको होमवर्क के हो, मैले गर्नुपर्ने के हो भन्ने कुराहरू राम्रोसँग नहेरिदिने र सबै यस्तै छ। लास्टमा अन्तमा यो सुधार गर्नको निमित्त मैले अघि नै पनि हजुरलाई निवेदन गरेँ, स्थानीय सरकार नभएको कारणले गर्दा त्यो स्थिति थियो। अब स्थानीय सरकारले यसलाई एक एक गरी हेरिरहेको अवस्था छ। प्रत्येक गाउँपालिकामा, प्रत्येक स्थानीय तहमा, वडा टोल टोलमा समेत प्रत्येक टोलमा कुनै न कोही न कोही जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। अब शैक्षिक सुधार आउँछ भन्ने मलाई लाग्छ।
अबको शिक्षा छोटकरीमा भन्नुपर्दा तपाईँलाई यस्तो खालको शिक्षा चाहिँ सरकारको नीतिमा पर्नुपर्छ, अब त्योतर्फ भयो भने अबको पढाइको एकदम सार्थकता हुनेछ भन्ने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
फेरि प्रश्न।
यस्तो खालको शिक्षा सरकारबाट भनौँ न, यो प्रविधिकमय शिक्षा या अलिकति छुट्टै खालको शिक्षा भयो भने अबको विद्यार्थीहरूलाई के हुनेछ? के अरे अहिले त एकदम डिग्री पढिसक्नु भएको छ, तैपनि बेरोजगार बसिरहनुपर्छ, विदेश पलायन भइरहनु परेको अवस्था छ। यस्तो शिक्षा चाहिँ आवश्यक छ भन्ने चाहिँ तपाईँलाई कस्तो लाग्छ? के कस्तो खालका शिक्षा चाहिँ अहिलेको अपरिहार्यमा आवश्यक छ?
धन्यवाद सर, साह्रै राम्रो प्रश्न। अहिले मैले हजुरलाई हेरिरहँदाखेरि यो टेक्नोलोजी पढ्नु भएको रहेछ, यो काम गरिरहनु हुँदाखेरि मलाई रेडियोमा बोलाउनु भएको छ। यो हेरिरहँदाखेरि तपाईँसँग भएको यो व्यावहारिक शिक्षा हजुरलाई जीवनमा काम दियो। तर हामीले विद्यालयहरूमा, धेरै विद्यालयहरूमा आजसम्म पढाइरहेका कुराहरू चाहिँ सैद्धान्तिक मात्रै भयो। सर्टिफिकेट मास्टर डिग्री गरेको लिएर विदेश जाँदाखेरि पनि त्यहाँ त्यो सर्टिफिकेट कसैले खोज्दो रहेनछ। हाम्रो व्यावहारिक शिक्षा भएन, प्रयोगात्मक शिक्षा भएन। त्यस कारणले गर्दा यो शिक्षालाई अब परिवर्तन गर्दै प्राविधिक शिक्षातर्फ लैजानुपर्छ, जानुपर्छ। त्यसो भएको हुनाले मैले अघि नै पनि निवेदन गरेँ, अब आउने शैक्षिक सत्रबाट हामी पनि हाम्रो देवकी माविमा विद्युतीय सम्बन्धी, इलेक्ट्रोनिक सम्बन्धी चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेर योजना बनाएका छौँ। त्यसरी जान्छौँ र सैद्धान्तिक शिक्षाले अबको जीवन, अब आउने विद्यार्थीका अथवा भविष्य कर्णधारको भविष्य सुन्दर छैन जस्तो लाग्छ मलाई, रूपक सर।
हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै कुराहरू गरिरहँदाखेरि शैक्षिकको, भौगोलिकको, अब एउटा गाउँपालिका स्थानीय सरकार आइसकेपछि अब त हरेक कुरा सहज हुन्छ भनिरहँदाखेरि वास्तवमा साँच्चै स्थानीय तह आउँदाखेरि विद्यालय र शैक्षिक अवस्थालाई या सञ्चालन गर्नलाई सहज भएको हो कि या के छ अवस्था?
होइन, धेरै सजिलो भएको छ अहिले। काम गर्नेको लागि सजिलो भएको छ।
धेरै प्रहरूले चाहिँ झन् गाह्रो भयो भन्ने पनि सुने, यता कता सुन्छु, त्यो होइन?
होइन, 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 त्यो होइन। किनभने जसलाई मैले काम गर्नुपर्छ, मेरो दायित्व हो, मेरो कर्तव्य हो, मैले केही न केही गरेर समाजमा परिवर्तनका कुराहरू ल्याउनुपर्छ, भोलि मेरो उदाहरण ल्याउन् भन्ने योजना राख्ने र काम गर्ने प्रहरूको लागि यो एकदमै आवश्यक थियो। फेरि भनिरहँदा कतिपय साथीहरूलाई चित्त दुख्ला। र जनप्रतिनिधि आइसकेपछि हामीले बिर्सेका कुराहरू, हामीले गर्नुपर्ने योजनाका कुराहरू, आर्थिकका कुराहरू उहाँले दिनुभएको छ। साह्रै राम्रो लाग्छ मलाई चाहिँ। ठिक छ, जनप्रतिनिधि आउनु भएपछि हामीलाई सजिलो चाहिँ भएको छ।
कार्यक्रम अन्तिममा भइरहँदाखेरि यो महत्त्वपूर्ण समय दिनुभएको छ तपाईँले। हामी एउटा आशा गर्छौँ, तपाईँ एउटा देवकी माविका प्र हुनुहुन्छ। हामीले आइसिटीमय क्लास बनाउँछु भनेर भनिरहँदाखेरि हामीले एक वर्षमा अवलोकन गर्न हामी पुग्यौँ भने हामीले त्यो अवश्य देख्नेछौँ।
हजुर सर।
र अर्को कुरा, अब एक वर्षभित्रमा तपाईँको कार्यकालमा शैक्षिक समन्वय सुधारमा उल्लेखनीय कार्य होस्, हामी यही शुभकामना तपाईँलाई दिन चाहन्छौँ।
हस् त सर, धन्यवाद।
अन्तमा के भन्न चाहनुहुन्छ? आम रेडियो सुनिरहनुभएका, फेसबुक लाइभ पनि हामी छौँ, रेडियो सुनिरहनुभएका, फेसबुक लाइभ हेरिरहनुभएका आम श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने, अहिले म उमेरले 58 वर्षमा चलिरहेको छ। मलाई कुनै पनि सञ्चार माध्यमले स्टुडियोमा बोलाएर आफ्नो भावनाहरू व्यक्त गर्ने अवसर दिएको थिएन। आज रूपक सरले दिनुभयो। त्यसको निमित्त म आफ्नो हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु। र काम गरेर देखाउँछु भन्नेहरूलाई यसरी मिडियामा ल्याउँदाखेरि म जस्तै अरू पनि हुनसक्छ, हुनुहुन्छ, धेरै सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको मिडियाले यसै गरी नै दिनुभयो भने अझ राम्रो हुन्छ। र तपाईँसँग पनि केही परिवर्तन, शिक्षामा परिवर्तन हेर्न चाहनुभएको हुनाले मलाई बोलाउनु भएको होला। त्यसको निमित्त रेडियो सरोवरका सम्पूर्ण 92.5 मेगाहर्जका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि यस्तो अवसरहरू मिलिरहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
सरोवर हुन्छ। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो। हामी यही आशा गर्छौँ तपाईँको कार्यकाल सफल होस्, तपाईँको कार्यकालमा सोचेको आँटेका सबै पुरा हुन्, शुभकामना दिँदै अहिले आजको यो बसाइबाट हजुरसँग हामी छुट्छौँ। र पक्कै पनि श्रोता मित्र, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सर्भर 92.5 मेगाहर्जमा हामी छौँ। म रूपक कालीराज बोलिरहेको छु। आज हामी शैक्षिक अवस्था, बागमती गाउँपालिकाको शैक्षिक अवस्था र देवकी माविको विद्यालयको अवस्था, भौगोलिक, शैक्षिक या समुदायसँगको अन्तरङ्गको समाजमा योगदान गरिरहेको कुरा, समाजको सहयोगको कुरा हामी लगायतको कुराकानी गरौँ। हामी आशा गर्छौँ तपाईँका विद्यालयमा पनि यस्तै नमुना कार्य गर्दै हुनुहुन्छ। गाउँपालिकामा हरेक क्षेत्रमा शिक्षासँग रहेका कुराहरू हामी कुराकानी गर्छौँ। तपाईँले राम्रा गरेका कुराहरूको वकालत गर्छौँ, सबैसम्म पुर्याउँछौँ। हामी कार्यक्रम चिया गफ हो। चिया गफमा चिया खाँदै कुराकानी गरिरहँदाखेरि हामी भएनाको कुरा गर्दैनौँ। हामी समाजमा, टोलमा उदाहरणीय व्यक्तिहरूको, पहरेदारहरूको हरेक विषयहरू उठान गरिरहेका छौँ, उठान गर्ने पनि छौँ। आजको बसाइबाट शैक्षिक समन्वय समिति बागमती गाउँपालिकाका अध्यक्षसँग हामी कुराकानी गऱ्यौँ। आगामी दिनमा हरेक हप्ता, हरेक समय यही भलाकुसारी हामी गर्न आउने नै छौँ। आजलाई भने म रूपक कालीराज पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, शुभ समय, खुसी हुनुहोस्, खुसी बाँड्नुहोस्।